अब धेरै नै खुसी छौँ हामी विराटनगर किङ्सलाई रिप्रेजेन्ट गर्न पाउँदा। अब म त यो मेरो दोस्रो सिजन हो विराटनगर किङ्समा र अलिकति पारिवारिक हिसाबले पनि मेरो चाहिँ अलिकति कनेक्सन पूर्वसँग एकदमै छ, किनभने मेरो ससुराली चाहिँ दमक हो। सो धेरै एक्साइटेड छौँ यो सिजन।
अघिल्लो सिजन जहाँ एन्ड गर्नुभएको थियो त्यो बिर्सन लायक नै छ एज अ टिमको रूपमा होइन। यसपालि कुनै नयाँ जोस, नयाँ प्लान
होइन, जोस त पहिलो सिजनमा नि हाम्रो धेरै थियो होइन। अब यस्तो हुन्छ, अब क्रिकेट भनेको पर्टिकुलर कस्तो भने अब तपाईँको कहिलेकाहीँ पर्फर्मेन्स राम्रो गर्दा गर्दा पनि हारिन्छ होइन। सो लास्ट इयर पनि धेरै कुराहरू हामीलाई लकले पनि फेभर गरेन। अब मैले योभन्दा अगाडि पनि भने, हामीले सिजनको पहिलो सुपर ओभर पनि खेल्यौँ होइन। त्यसपछि सबैभन्दा बढी टार्गेटलाई हामीले चेज पनि गऱ्यौँ र हाम्रो टिमले टुर्नामेन्टको पहिलो 50 पनि हाम्रै टिमबाट आएको थियो। त्यो ओभरअल अब जहाँ पुवर हामीले छोडेको छौँ त्योभन्दा बेटर स्टार्ट गरेर राम्रो फिनिस गर्ने प्लानिङमा छौँ यो पाला।
Let's talk about some facilities होइन, कस्तो खालको फेसिलिटिज टिम प्लेयरहरूलाई सपोर्ट चाहिँ रहिरहेको छ, इन्भाइरोमेन्टको ओभरअल इन्भाइरोमेन्ट?
अब इन्भाइरोमेन्ट एकदम राम्रो छ होइन, सबैले इच अदर आफूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ, सबै प्लेयर सपोर्ट स्टाफदेखि लिएर गएर सबैजनाहरूले होइन। र फेसिलिटीको हिसाबको कुरो गर्ने हो भने अब अहिले हामी लगभग 10 देखि 12 दिन चाहिँ हामी मुम्बईको world class facility Omtex cricket institute, जहाँ चाहिँ इन्डियाभन्दा बाहिरको एसोसिएट कन्ट्रीको टिमहरू पनि आएर प्र्याक्टिस गर्नुहुँदै थियो। साथै त्यहाँ चाहिँ अब स्टेटको टिमहरू पनि आएर ट्रेनिङहरू गर्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हामीले गएर हाम्रो 10-12 दिनको हामीले जुन प्र्याक्टिस चाहिँ थियो हामीले त्यहाँ गरेको थियौँ। त्यो साथै त्यहाँ चाहिँ हामीसँग श्रीलङ्काको लेजेन्ड ब्याट्सम्यान चमिरा कपुगेद्रा, साथै अहिले कन्सल्टेन्ट आउनु भएको छ हाम्रो धमिकाजी, धमिका, उहाँ पनि हुनुहुन्थ्यो हामी सँगसँगै र त्यो ट्रेनिङ चाहिँ एकदमै फ्रुटफुल र एकदमै राम्रो भएको छ टिमको लागि।
अनि त्यस्तो कुनै हुन्छ नि मिड टुर्नामेन्ट इभेन्टहरू त्यस्तो कुनै छ तपाईँहरूको तर्फबाट कि प्लेयरहरूलाई यसले चाहिँ बुस्ट मिल्छ होला हल्का भन्ने त्यस्तो इभेन्टहरू?
होइन, हामीले प्लानिङ गरेको छौँ। त्यो चाहिँ कस्तो भने अब प्लेयरहरूको बुस्टको लागि चाहिँ हामीले चाहिँ अब प्लानिङहरू गरिरहेको छौँ होइन। त्यो प्लानिङ चाहिँ अब अहिले नै ऊ चाहिँ नगरौँ होइन, रिभिल नगरौँ, तर सरप्राइज हुन्छ प्लेयरहरूको लागि होइन। त्यो एभ्री म्याच पछि चाहिँ प्लेयरहरूको लागि सरप्राइज पनि हामीले चाहिँ सोचेको छौँ।
यो एनपिएलले चाहिँ तपाईँलाई के लाग्छ प्रदेश समग्र नेपाल अनि त्यसपछि स्पेसिफिक जानु पर्दाखेरि प्रदेश 8को क्रिकेटको लागि अनि सँगसँगै जति पनि तपाईँहरूले ट्यालेन्टहरूबाट ल्याउनु भएको छ, खोज्नु भएको छ, घुम्नु भएको छ, त्यहाँनिर लोकल ट्यालेन्टहरू देख्नु भएको छ, उनीहरूको लागि चाहिँ कतिको फाइदाजनक छ जस्तो लाग्छ?
अभियसली अब यो चाहिँ एनपिएल आउने दिनहरूमा धेरै नै ठुलो हुने विश्वास गरेको छु मैले चाहिँ होइन, पर्सनली भन्नुपर्दा। साथै विराटनगर किङ्सले ग्रासरुट लेभलमा चाहिँ काम पनि गरेको छ। अब योभन्दा अगाडि हामीले चाहिँ अन्डर 23 डेभलपमेन्ट स्क्वाडको लागि चाहिँ हामीले ड्रिम टु प्ले भन्ने एउटा टुर्नामेन्ट स्टार्ट गरेका छौँ। अब मलाई जहाँसम्म लाग्छ कुनै पनि फ्रेन्चाइजले एउटा ग्रासरुट डेभलपमेन्टको लागि सुरु गरेको यो एउटा नयाँ इभेन्ट हो, जसमा चाहिँ हामीले प्रदेश त्यसपछि जिल्लाहरूसँग समन्वय गरेर पूर्वको 5वटा जिल्ला जो प्रदेशसँग एसोसिएट हुनुहुन्छ उहाँसँग उसको चाहिँ 5वटा टिमलाई हामीले चाहिँ टुर्नामेन्ट गराएर त्यसपछि त्यसबाट हामीले ट्यालेन्ट हन्ट पनि छानेको छौँ। र त्यो सँगसँगै अब हामीले 14जना चाहिँ डेभलपमेन्ट स्क्वाड पनि हामीले चाहिँ तयार गर्छौँ यो एनपिएल पछि। त्यसले चाहिँ कोशी प्रदेशमा हुने विभिन्न चाहिँ म्याचेसहरू चाहिँ त्यो टिमले चाहिँ खेल्नेछ, जसले गर्दा त्यो डेभलपमेन्ट स्क्वाडमा विराटनगर किङ्सको डेभलपमेन्ट स्क्वाडमा रहेको 14जनाहरूले चाहिँ म्याच एक्सपोजर र म्याच एक्सपोजर सँगसँगै आफ्नो चाहिँ वृद्धि विकासको लागि पनि राम्रो हुने विश्वास लिएको छौँ।
कुनै मेसेज छ फ्यानहरूको लागि स्पेसल?
अब विशेष गरी विराटनगर तथा नेपाल अधिराज्य छरेर बस्नुभएका फ्यानहरूलाई चाहिँ विराटनगर टिमलाई माया गरिदिनु होला। विराटनगर टिमलाई लार्ज नम्बरमा आएर ग्राउन्डमा आएर सपोर्ट गरिदिनु होला। र विराटनगर मात्रै न के अरे कोशी प्रदेश मात्रै नभइकन कोशी प्रदेशभन्दा बाहेक अरू अन्य ठाउँमा रहेर सपोर्ट गर्नुहुनेहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Welcome to Brand House Store, Nepal's #1 branded store.